पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासले पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दा लागेका लामिछानेलाई 5 लाख धरौटी, युवराज कणेललाई 3 लाख र अस्मिता कार्की रुकुलाई सामान्य तारिखमा छाड्न आदेश दिएको हो। आइतबारदेखि भएको 3 जनाको बयान र बहसपछि जिल्ला अदालतले यस्तो निर्णय गरेको हो। जिल्ला सरकारी वकिल कार्यालयले लामिछाने सहित युवराज कणेल र अस्मिता कार्कीलाई दुरुत्साहनको अभियोगमा आइतबार जिल्ला अदालत चितवनमा मुद्दा दायर गरेको थियो। लामिछाने सहित 3 जनालाई 5 वर्ष जेल र 50,000 जरिवाना माग गर्दै सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। सोमबार जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले आत्महत्या दुरुत्साहन गरेको कसुरमा धरौटी लिएर 3 जनालाई छाड्न आदेश दिएको हो। जिल्ला अदालत चितवनका रजिस्ट्रार रुद्रमणि गिरीले लामिछानेलाई 5 लाख, सञ्चारकर्मी युवराज कणेललाई 3 लाख र नर्स अस्मिता भनिने रुकु कार्कीलाई साधारण तारिखमा छाड्न आदेश दिएको जानकारी दिए। अदालतले धरौटीमा छाड्ने आदेश दिएसँगै 3 जनाले हिरासत बाहिर रहेर थप कानुनी प्रक्रियाको सामना गर्नेछन्। लामिछाने सहित 3 अभियुक्त विरुद्ध लागेको आरोप भने अन्तिम फैसला आएपछि मात्रै पटाक्षेप हुनेछ। पत्रकार शालिग्राम पुडासैनी लामिछाने प्रस्तोता रहेको कार्यक्रम सिधा कुरा जनतासँगका पूर्व संवाददाता हुन्। हालै न्युज 24 छोडेर उनी माउन्टेन टेलिभिजनमा कार्यरत थिए। उनी गत साउन 20 गते चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, उत्पादक युवराज कणेल र नर्स अस्मिता कार्की विरुद्ध अदालतमा आत्महत्या दुरुत्साहन गरेको कसुरमा मुद्दा पेश गरिएको थियो। यसैबीच पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा बरामद भएको भिडियो क्लिपमाथि कुनै काटकुट वा छेडछाड नभएको प्रहरी प्रयोगशालाले रिपोर्ट दिएको खुलेको छ। अनुसन्धानका क्रममा पुडासैनी र दुरुत्साहन गरेको आरोप लागेका 3 जनाको डिजिटल कनेक्सन पनि खोज तलास गरिएको थियो। पुडासैनीको आत्महत्या लगत्तै लामिछाने र कणेल कार्यरत संस्था न्युज 24 टेलिभिजनबाट पनि अस्मितालाई पटक पटक सम्पर्क गरेको देखिएको बताइएको छ। अदालतले धरौटीमा छाडे पनि रवि र युवराजलाई यो मुद्दाबारे सार्वजनिक रूपमा बोल्न समेत रोक लगाएको छ। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म मुद्दाका अनुसन्धानमा संलग्न प्रहरी, अभियुक्त, वकिल, मुद्दाका पक्षहरूसँग टेलिभिजन कार्यक्रम चलाउन, फेसबुक लाइभ, ट्विटर लगायतमा विचार र प्रतिक्रिया दिन अदालतले रोक लगाएको हो। यसैगरी अदालतले रवि लामिछानेलाई अदालतको अनुमति बिना विदेश जान पनि रोक लगाएको छ। अदालतले धरौटीमा छाडे पनि रवि र युवराजलाई यो मुद्दाबारे सार्वजनिक रूपमा बोल्न समेत रोक लगाएको छ। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म मुद्दाका अनुसन्धानमा संलग्न प्रहरी, अभियुक्त, वकिल, मुद्दाका पक्षहरूसँग टेलिभिजन कार्यक्रम चलाउन, फेसबुक लाइभ, ट्विटर लगायतमा विचार र प्रतिक्रिया दिन अदालतले रोक लगाएको हो। यसैगरी अदालतले रवि लामिछानेलाई अदालतको अनुमति बिना विदेश जान पनि रोक लगाएको छ।